आज बिहान बिहानै एउटा दुखद खबर आएको छ, जसमा पहिरोले दुईवटा गाडी बगाएर लग्यो र त्यसमा हाराहारी 65 जना सवार दुवै गाडीमा रहेको भन्ने अनुमानित सूचना अर्थात् डाटा बाहिर निस्किएको छ। चितवनको सिमलतामा आज शुक्रबार बिहानको 3:30 बजे पहिरोमा काठमाडौँबाट गौर गइरहेको गाडी र वीरगञ्जबाट काठमाडौँ गइरहेको गाडी पहिरोले बगाएको हो। काठमाडौँबाट गौर गइरहेको गाडीमा 41 जना सवार रहेको र वीरगञ्जबाट काठमाडौँ गइरहेको गाडीमा 24 जना सवार रहेको भन्ने सूचना हामीले उपलब्ध गरेका छौँ। अब यो बर्खाको समयमा दिनानुदिन यस्ता घटनाक्रम र दुर्घटना बढ्दो क्रममा छन्। त्यही चितवनमा नै पहिरोमा गएको अथवा पहिरोमा खसेको ढुङ्गाले लागेर एकजना ड्राइभरको पनि मृत्यु भएको छ। अब यो पछिल्लो समय अझ 2-3 दिन यतादेखि त नेपालमा भीषण वर्षा हुने भन्दै 34वटा जिल्लालाई पनि डेन्जर जोनमा राखेको छ। पानी अझ बढ्ने क्रम जारी छ। तराई र पहाडी क्षेत्र यसको जोखिमको चपेटमा पर्नेवाला छ। 5-7 दिन अगाडिको बाढीले धेरै ठाउँमा ठुलो क्षति पुर्याइसकेको छ। आज भएका यी बिहान बिहानै दुर्घटना जसले आम नेपालीलाई रुवाएको छ, यस उहाँहरूको सकेसम्म सकुशल उद्धार होस्, कसैलाई केही पनि नहोस्। आशा छ मनोकामना माताले उहाँहरूको रक्षा गरून्। अहिलेसम्म यति मरे भन्ने डाटा आएको छैन र यति भेटिए भन्ने डाटा पनि आएको छैन। त्यो कारणले पशुपतिनाथ र मनोकामना माताले उहाँहरूको रक्षा गरून्।